हेलो साथीहरू, सबलाई स्वागत छ हाम्रो साइन्सको डे 2 भिडियोमा। यो भिडियोहरू जबै छ नि, जुन चाहिँ नर्सिङको होस्, एचएको होस्, फार्मेसीको होस्, जुनसुकै डिप्लोमा कोर्सको इन्ट्रान्स इक्जामको लागि, अनि त्यसपछि क्लास 11 जुन महानगरमा हुन्छ नि, त्यहाँ पनि जुन साइन्सको क्वेसनहरू सोध्छ, यति साइन्सका भिडियो हेऱ्यो भने यतिबाट मात्रै आउने हो, अरू कहीँबाट आउँदैन, किनभने क्लास 10 को कुराहरू 8, 9, 10 को कुराहरू सोध्छ, त्यही कुराहरू हामी पढ्छौँ। अनि के डाउट छ भने एउटा कुरा, तिमीहरू यो स्कलरसिपको लागि मात्रै हो र भनेर डाउट छ, त्यो होइन है। यो चाहिँ स्कलरसिप पेइङ दुइटैको लागि हो, किनभने दुइटैमा क्लास 10 कै कुराहरू सोध्छ, त्यही भएर चिन्ता नलिनु होला, मनमा यो डाउट नराख्नु होला कि यो मेरो पेइङ इक्जाममा सोध्छ कि सोध्दैन भनेर। पेइङ इक्जाममा पनि यही क्वेसन नै सोध्छ है, त्यही भएर चिन्ता नगर्नु होला, किनभने स्कलरसिपवाला पनि 10 क्लास 9 8 9 10 भयो, यसको पेइङ पनि 8 9 10 बाटै सोध्ने क्वेसनहरू आउँछ, यसको सिलेबस नै त्यही छ, त्यही भएर चिन्ता नगर्नु होला। अब चाहिँ च्याप्टरको नाम छ प्रेसर, तपाईँहरूले प्रेसर नलिनु होला, सबै तपाईँहरूको जति प्रेसर छ नि म माथि हालिदिनु होला कि, किनभने तपाईँको प्रेसरले गर्दाखेरि तपाईँलाई पढ्न दिँदैन। मेरो पछाडि पनि कसैको हात छ जसले चाहिँ मलाई प्रेसर बिनाको राख्छ, त्यही भएर तिमीहरूको प्रेसर मलाई दियो, म उहाँलाई ट्रान्सफर गरिदिन्छु, त्यही भएर तिमीहरू चिन्ता नगर। अनि हातमा हात मिलाएर हामी अगाडि बढौँ, सकिन्छ, सजिलो छ, गाह्रो छैन है। अब चाहिँ हामी अगाडि च्याप्टर साइन्समा यतिवटा छ, एउटा हामीले पढिसक्यौँ मोसन एन्ड फोर्स भने, अब हामी पढ्छौँ कुन भने चाहिँ प्रेसर पढ्छौँ। हामी के पढ्छौँ भने चाहिँ प्रेसर। एकदम सिम्पल छ, चिन्ता नगर्नु होला, सबै सकाइदिन्छौँ, प्लेलिस्टमा गएर हेर्नु होला है, सबै भिडियोहरू पाउनुहुन्छ। त्यसपछि अगाडि प्रेसर भनेपछि के हो, प्रेसर भनेपछि के हो? प्रेसर एउटा सिम्पल तरिका के बुझ्नु भनेपछि डिफिनिसन नै हाम्रो के बन्न जान्छ, फर्मुला बन्न जान्छ। फर्मुला याद राख्नु भनेपछि के हुन्छ, pressure is equal to force by area हुन्छ। के भयो? Pressure is equal to force by area, याद भयो। प्रेसर is equal के हुन्छ भने चाहिँ यो जस्तै यो एरिया छ नि, यसमा जस्तै यो जुन यहाँ यो मैले पेन लिएर यसमा हातमा हालिरहेको छु, जुन यो एरियामा छ नि, यो एरियामा जति फोर्स लागिरहेछ नि त्यसैले हामी प्रेसर भन्ने गर्छौँ। भनेपछि फोर्स बाई एरिया हुने, फोर्स लगाइरहेको छु, सर्टेन एरियामा लगाइरहेको छु भनेपछि त्यसैले हामी प्रेसर भन्ने गयो। अब यसभन्दा यो एउटा कुरा इम्पोर्टेन्ट भयो। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा तिमी बुझ्न जान्छौ यसको युनिटमा, यसको युनिट के हुन्छ सर बताउनुहोस्, किनभने यसको युनिट एकदम धेरै सोध्छ। अब तिमीलाई थाहा छ फोर्सको युनिट न्युटन हुन्छ, एरियाको युनिट मिटर स्क्वायर हुन्छ। भनेपछि यसैलाई हामी न्युटन पर मिटर स्क्वायर पनि लेख्न सक्छौँ। कसैलाई एउटा कुरा अझै कन्फ्युजन छ, न्युटन मिटर स्क्वायरको -2 यो दुईटा एउटै हो कि होइन भनेर पनि कन्फ्युजन आउँछ तिमीहरूले सोधेको छ मलाई, चिन्ता नगर, लजाउनु पर्दैन, सानै कुरा हो। जस्तै हामीले एक्सको पावरमा 2 छ, यसलाई माथि लेख्यो भने के हुन्छ भने एक्सको पावरमा -2 लेख्न सक्छौँ। भनेपछि यो डिभाइड हटाएर हामीले के गरेको छौँ भने यो डिभाइड भनेपछि एन बाई एम स्क्वायर हो, भनेपछि यसलाई तिमीले यसरी बुझ, n into 1 by m square. अब एमलाई माथि लग्यो भने एमको पावर -2 यसरी भएको छ। भनेपछि यो कुरा पनि क्लियर भयो, एउटा तिमीहरूको यो कुरा नि क्लियर भयो। यो पनि इम्पोर्टेन्ट कुरा मैले यहाँ तिमीहरूलाई यो युनिटवाला कुरा भने, त्यसपछि यो तिमीहरूलाई एउटा फर्मुला भयो। अब एउटा कुरा अझै सुन, के सुन भनेपछि फोर्स भनेपछि के हुन्छ, मास इन्टु, यता हेर्ने है सबैजना, यता हेर्ने, फोर्स भनेपछि मास इन्टु एक्सेलरेसन। अब एमए मास इन्टु एक्सेलरेसन, मासको मलाई भन त युनिट के हुन्छ, मासको युनिट केजी। अब यो यसको युनिट के हुन्छ, ए के अरे हाम्रो एक्सेलरेसनको भनेपछि यसको मिटर पर सेकेन्ड स्क्वायर, ए भनेपछि केजी पर मिटर सेकेन्ड, के अरे मिटर पर सेकेन्ड स्क्वायर हाम्रो के को युनिट आयो, यो एरियाको आयो, के अरे एक्सेलरेसनको आयो, यो हाम्रो के को आयो भनेपछि मासको आयो। भनेपछि यसैलाई हामी के लेखेको छौँ, न्युटन लेखेको छौँ। ठिक छ, फोर्स माथि छ, कन्फ्युज नहुने, केही छैन यसमा, केही छैन। अलिकति युनिट बुझ्नु छ, के हुन्छ भने फोर्सको फर्मुला एमए हुन्छ। त्यसपछि यो ए छ नि या और जी होस्, दुइटैको युनिट के हुन्छ भने चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, हेर्ने है। त्यसपछि मासको युनिट केजी भयो, योको युनिट यो ए और जी यो दुइटैको मध्ये कुनैको युनिट के हुन्छ मिटर पर सेकेन्ड। यो एक्सेलरेसन ड्यु टु ग्राभिटी बुझ या एक्सलेसन बुझ, दुइटैको unit metre per second square भनेपछि यो के भयो KG metre per second square. ठिक छ, यो कुरा पनि क्लियर भयो। अब चाहिँ हामीलाई फोर्स, हाम्रो युनिट के अरे ए फर्मुला भनेपछि प्रेसरको फोर्स बाई एरिया। अब एरियाको युनिट हामीलाई थाहा छ, एरिया भनेपछि मिटर स्क्वायर यसको युनिट। ठिक छ, अब हामीले के गरौँ भनेपछि हामीलाई दुइटैको युनिट थाहा भयो, फोर्सको युनिट पनि थाहा भयो KG metre per second square, अनि एरियाको पनि युनिट थाहा भयो मिटर स्क्वायर। हाम्रो pressure equal to force by area हुन्छ कि यहाँबाट क्वेसन सोध्छ क्या, त्यही भएर सिकाइरहेको छु। अनि फोर्सको युनिट यहाँबाट हाल्छौ केजी पर यो मिटर माथि नै छ, यो भनेको डिभाइड हो क्या, तल ल्याउनु सेकेन्ड स्क्वायर। अब बराबर छ, यो ठाउँमा यसो गयो, एरियाको युनिट मिटर स्क्वायर, केही छैन तल भने चाहिँ 1। यसलाई मैले कसरी लेख्न पाएँ केजी मिटर पर, एकदम बेसिकबाट सिकाइरहेको छु कि तिमीहरूलाई कुनै कन्फ्युजन नहोस्। अब एउटा मिटर यहाँको दुईवटा छ भने चाहिँ एउटा काट्यो भने चाहिँ यहाँ रहिहाल्यो केजी सेकेन्ड स्क्वायर इन्टु यो मिटर, भनेपछि यसैलाई हामी KG metre per second square पनि लेख्न पायो, या हामीले यसैलाई केजी मिटर यसको पावर -2, और यसैलाई हामी के भन्छौँ पास्कल पनि भन्छौँ, यही युनिटलाई पास्कल पनि भन्छौँ। और अझै लेख है, औरमा अझै लेख एउटा के लेख भन्छ न्युटन पर मिटर स्क्वायर। यति कुरा युनिटमा हामीलाई ध्यान राख्नुपर्छ, यति युनिट यादै हुनुपर्छ। यो त पास्कल हुन्छ एउटा, यो हुन्छ, अनि यसैलाई ब्रेकडाउन गरेर हामीले यो बनाएको छौँ, यसैलाई यसरी लेख्न पाउँछौँ भनेर भनेको छु। चिन्ता नगर्नु, डराउनु पर्दैन, दुई चारवटा चोटि लेख्नु भइहाल्छ है। यति कुरा हामीले यहाँ चाहिँ बुझ्नुपर्ने छ, त्यसैलाई लेखेको छ। पास्कल भयो, यो दुईवटा त याद राख्ने नै, पास्कल यसको युनिट अनि चाहिँ न्युटन पर मिटर स्क्वायर जुन यहीँ लेखेको छ। अब हामीलाई क्वेसन एउटा सोधियो, हेर है, इन्ट्रान्समा 2079 को पेइङ एक्जाममा सोधियो क्वेसन। के सोध्यो भने चाहिँ what is the unit of pressure, प्रेसरको unit के हो? अब प्रेसरको युनिट हामीले पढिसकेको छौँ, न्युटन पर मिटर स्क्वायर पनि हो, पास्कल पनि हो। हेर अब तिमीले यो हेऱ्यौ, टिक लगाएर गोलो खेर लगाइदियो भने चाहिँ गडबड भइहाल्यो। अब सबै हेर्ने के सर, एकचोटि सबै हेर्ने, सबै अप्सनहरू हेर्ने, न्युटन पनि हो, पास्कल पनि हो। एन्सर सीमा हेर त बोथ ए एन्ड बी दिएको छ भने हामी गोलो घेरा यसमा सीमा लगाउनु पर्ने हुन्छ। यति कुरा ध्यान राख्यो। अब अलिकति एउटा लामो सास लियो, के गर्यो, लामो सास लियो, अनि चाहिँ यो कुराहरू हाम्रो यसरी यहाँबाट सक्छ। म पनि के गर्छु, पानी खान्छु, किनभने मेरो घाँटी दुखिहाल्छ क्या, यतिकै चिसो हुन्छ, यताउता बाइकमा हिँड्दा हिँड्दै घाँटी यतिकै ओपन रहन्छ, चिसो लाग्छ, बोल्ने गाह्रो हुन्छ। अगाडि नै भने के प्रेसर छ मलाई दिइदियो, के एन्जाइटी छ मलाई दिइदियो, तिमीहरू ढुक्क भएर बस क्या, जे पढाउँछु जे भन्छु त्यही गर, अरू चाहिँ केही नगर इन्ट्रान्सको लागि। अनि यो 3 मन्थ छ नि, यो मलाई दिइदियो क्या, अरू सबैलाई छोडिदियो, कसैलाई नदियो। 3 मन्थ छ नि मलाई दिइदियो, अनि चाहिँ म तिमीहरूलाई स्कलरसिपको सिट या पेइङको सिट म तिमीहरूको हातमा दिइदिन्छु क्या। अगाडि बढौँ, धेरै चिन्ता नलिऊ। अब आउँछ हाम्रो एउटा इम्पोर्टेन्ट टपिक, पास्कल्सको ल या पास्कल्सको प्रिन्सिपल भनोस् या पास्कल्सको ल भनोस्। तिमीले के गर, एउटा ब्यालुन ल्याऊ है, एउटा ब्यालुन ल्याऊ अनि त्यो ब्यालुनभित्र लिक्विड हाल। के गर्यो तिमीले, एउटा ब्यालुन लियो, ब्यालुनमा पानी हाल्यो, ब्यालुन फुल्छ। फुलेपछि अब के गर तिमीले, चारैतिर यसरी प्वाल बनाइदियो, प्वाल बनाएपछि पानी निस्किन्छ। अब के गर तिमीले, एउटा कुनै साइडमा यसरी थिच्यौ भने यो पानीको के हुन्छ, प्रेसर चारैतिर एकै नासको हुने गरी पानीको प्रेसर निस्किन्छ। पहिला एकचोटि टिकटकमा ट्रेन्ड हेऱ्यो होला, पानीको बोतल हुन्थ्यो, त्यहाँ प्वाल पारेको हुन्थ्यो, अनि महिला मित्रलाई पुरुष मित्रले उठाएर अनि यसरी थिचेर भिडियो बनाएको हेऱ्यो होला तिमीहरूले। यसरी थिच्दाखेरि यसो गोलो सर्कलमा भिडियो बन्थ्यो नि, भनेपछि के बुझ्यो तिमीहरूले, कुनै बन्द एउटा भाँडो छ, त्यसमा लिक्विड हाल्यो, लिक्विड हालेर त्यसलाई थिचेपछि त्यो कुनै एक साइडमा थिच्यो भने त्यही प्रेसरले चारैतिर प्रेसर एक्ट हुन्छ। त्यही प्रेसर सेम जति फोर्स लगायो त्यही प्रेसरहरू हाम्रो लिक्विडले गर्दाखेरि चारैतिर त्यो के हुन्छ, प्रेसरहरू ट्रान्सफर हुने गर्छ। त्यसैलाई हामी के भनिदिएको हुन्छौँ, पास्कल्सको ल भनिदिएको हुन्छ। अब यसमै हामीलाई लेखेको छ के भनेपछि if an external pressure is applied, external pressure applied on part of the enclosed incompressible fluid, the pressure on any part of the fluid in के अरे increase by the same amount. यसमा चाहिँ के भनेको छैन, त्यही कुरा सिम्पल बुझ्ने, भाँडो लियो पानी हाल्यो। अनि यो स्टेटमेन्ट एक दुईचोटि पढेर राख्ने, किनभने जुन चाहिँ यो वाला स्टेटमेन्ट, यो स्टेटमेन्ट यो पास्कल्स लवाला हो भनेर थाहा हुनको लागि यो चाहिँ स्टेटमेन्ट, किनभने इक्जाममा हामी एमसिक्यू सोध्छ, स्टेटमेन्ट पनि थाहा छ हामीलाई, प्रिन्सिपल पनि त्यहाँ लेखेको हुन्छ, बुझ्नुपर्ने मात्रै छ कि यो यसको लागि हो भनेर। त्यही भएर स्टेटमेन्ट याद गर्नुभन्दा पनि यो यसको स्टेटमेन्ट हो भनेर बुझ्नु पर्यो। अनि जति पनि तिमीहरूले बाइकमा भएको डिस्क ब्रेक हेर्छौ या ट्रकमा भएको त्यो हाइड्रोलिकवाला उठाउनको भारीवाला हेर्छौ या हाइड्रोलिक लिफ्ट हेर्छौ, हाइड्रोलिक ज्याक हेर्छौ, त्यो सबै पास्कल्स लौको आधारमा बनाइएको हुन्छ। के भने मैले जति यो पनि एकदम सोधेको question, hydraulic brake, hydraulic lift, hydraulic pressure, जतिसुकै हाइड्रोलिकको कुरा आयो नि सबै हाम्रो के हुन्छ पास्कल्स लौमा बनाइएको हुन्छ। त्यो कुरा हामीले hydraulic crane, hydraulic lift, hydraulic jacks जति छ नि हाइड्रोलिक ब्रेक सबै पास्कल्सको लौमा आधारमा बनाइएको हुन्छ। यो कुरा हामीले बुझ्यौँ। अब एउटा क्वेसन हामीलाई सोध्यो, के क्वेसन सोध्यो भने हेर, त्यसपछि क्वेसन हामीलाई के सकेछ भने based on which principle hydraulic jack is constructed, 2075 मा स्कलरसिपमा सोधेको हाइड्रोलिक ज्याक कुन प्रिन्सिपलको आधारमा बनाएको हुन्छ भने भर्खरै पढ्यौँ नि हामीले, पढाएको छ के भनेपछि के पढ्यौँ भने चाहिँ पास्कल्स लको आधारमा बनाएको हुन्छ भने चाहिँ पास्कल्स ल टिक लगायो। एकदम मोस्ट रिपिटेड क्वेसनहरू योहरू पर्न जान्छ, जस्तै यो इक्जाम्पल दिएर कुन प्रिन्सिपल हो भनेर सोध्छ है। ठिक छ, अहिले केही टेन्सन छैन, फेरि लामो सास लिने स्टार्ट गर्ने फेरि। अब हेर यसमा के भनेको छ, अरे रे यसमा के लिक्विड के भन्छ, liquid exerts pressure on the all side. अहिले नै पढ्यो, लिक्विडले अल साइडतिर चारतिर प्रेसर दियो भने हामीले त्यो भर्खरै पढ्यो, पास्कल एकदम सर्टमा सोधिएको छ, त्यो पनि हाम्रो के हुन्छ भने चाहिँ पास्कल्स ल भयो। त्यसपछि अगाडि हेर डेन्सिटी बुझ्छौँ, अपथ्रस्टको बारेमा बुझ्छौँ, डेन्सिटीको पहिला कुरा गर्छौँ। डेन्सिटी, यो डेन्सिटी भन्ने कुरा छ नि, यो चिज हामीले रौले पनि या कुनै ठाउँमा यो बुकमा मैले जुन लेखेको थिएँ यो डीले पनि जेलाएको छ। अनि यसलाई के गर्छौँ भने चाहिँ कसरी याद गर्छौँ भने डेन्सिटी भनेपछि के हुन्छ, मास बाई भोल्युम, भनेपछि मासको एम भयो, भोल्युमको भी भयो, भनेपछि density is equal to rho, rho is equal to के हुन्छ भने चाहिँ मास बाई भोल्युम। अब मासको पनि तिमीहरू एउटा कुरा याद राख त, मास नेपालीमा यसलाई पिण्ड भन्छ, जसको युनिट हाम्रो के हुन्छ भने चाहिँ केजी हुन्छ। अर्को यो भोल्युम, भोल्युम भनेपछि यो आयतन, यसको युनिट मिटर क्युब हुन्छ है। यति कुरा याद भयो। त्यसपछि अब यसको हामीले थाहा छ, एउटा एउटाको युनिट थाहा छ। अब यसको हामीले युनिट बनाऊ, यो डेन्सिटीको युनिट बनाऊ। यसको युनिट, मासको युनिट मैले के भने केजी भने केजी हाल्यो, भोल्युमको युनिट के भने मिटर क्युब, मिटर क्युब हाल्यो। अब यहाँबाट तिम्रो बनिहाल्यो केजी पर मिटर क्युब या केजी यसरी एमको पावरमा -3 पनि लेख्ने, किनभने तल चाहिँ माथि गएपछि -3 हुन्छ। ठिक छ, केही टेन्सन छैन। यति कुरा यो तिम्रो कपीमा हुनु पर्यो, यो डेफिनेसन त्यही छ, केजी पर भोल्युम भनेर सम्म। यसमा एकदम तातो पानी छ क्या, घाँटी खराब हुनुपर्छ भनेर, नत्र आधामै यसलाई रोक्नुपर्छ। अब आउँछ अपथ्रस्टको कुरा। तिमीले के फिल गर, तिमीलाई म रियल लाइफको कुरा गर्छु। जस्तै तिमी के गर, तिमीसँग एउटा गिलासमा पानी छ, पानी खाएर पानी पनि राख है, तिमीहरू पनि पानी पनि खाऊ, पानी छ गिलासमा, मसँग चाहिँ ठिक छ, मसँग गिलासमा छ। मैले के गरेँ, एउटा पेपर हालेँ, किनभने औँला हाल्यो भने त्यस्तो फिल हुँदैन। के गर्छु, एउटा पेपर हाल्छु, त्यो पेपरलाई एउटा फुल पेपर हाल्छु, अनि यसरी थिच्दाखेरि के गर्यो भने चाहिँ पानीले पनि तलबाट फोर्स लगाइरहेको हुन्छ। जुन तलबाट फोर्स लगाउँछ नि, ए बबुवा इधर देखा हो, जुन तलबाट फोर्स लगाउँछ, जुन तलबाट फोर्स लगाउँछ नि लिक्विडले, त्यसैलाई हामी के भन्छौँ भने त्यसै जुन फोर्स लगाइरहेछ त्यसैलाई हामी अपथ्रस्ट भन्छौँ। जस्तै यो यसमा ल यो पानीमा यो वुडको सर्टेन पार्ट राखेको छ, यो राख्दाखेरि यो लिक्विडले तलबाट के गर्यो, एउटा फोर्स लगायो माथि, जुन यो फोर्स लगाइरहेछ नि यसमा, त्यही फोर्सलाई हामी के भन्छौँ, अपथ्रस्ट भन्छौँ। दाइ यहाँ मैले के बुझ्छु भने अपथ्रस्ट, अहिले यति बुझ्यो, अपथ्रस्ट अनि फोर्स जसलाई नेपालीमा बल भन्छ, यो दुइटै एउटै हो भन्ने कुरा बुझ्ने। यो दुइटैको युनिट पनि के हुन्छ, फोर्सको युनिट न्युटन अगाडि भन्यो भने चाहिँ अपथ्रस्टको युनिट पनि न्युटन नै हुन्छ। न्युटन भनेपछि केजी, न्युटन भनेपछि फोर्स भनेपछि अरू है newton meter per second square. यति कुरा हामीले याद राख्छौँ। यसको अरमा भयो यो न्युटन पनि भन्न सक्छ या केजी पर मिटर स्क्वायर हाम्रो अपथ्रस्टको युनिट। अपथ्रस्ट होस् या फोर्स होस् दुइटैको युनिट एउटै हुन्छ, न्युटन या KG per KG meter per second square. अब योहरू पनि याद गर्नु पर्दैन है, किनभने हामीले के गर्छ, फोर्स बराबर एमजी या और एमए भयो, वेट बराबर पनि एमजी नै, अहिले वेटको फेरि कुरा नल्याउँ फेरि कन्फ्युजन बढ्छ, के को कुरा ल्याउँ, अपथ्रस्टको। अपथ्रस्ट बराबर पनि के हुन्छ भनेपछि एमजी बुझ्ने, अनि दुइटै के भयो सेम भयो, हेर न एमजी एमजी। अब मासको युनिट हामीलाई केजी भयो, अब जीको एक्सेलरेसन ड्यु टु ग्राभिटीको unit meter per second square, यसरी यो बनेको हो KG meter per second square. ए कुरा क्लियर भयो, ल क्लियर छ। अब चाहिँ के हुन्छ भने चाहिँ यो अपथ्रस्ट भन्ने चिज छ नि, यो गिलासमा पानी राखेको छ त्यसमा लगाउने फोर्स, जब हामीले त्यसलाई ड्रममा राखेर यही काठको वुड राख्यो भने त्यसमा लगाउने फोर्स के गर्छ भने चाहिँ पख है सबै कुरा अहिलेसम्मको यो मैले भने काठमा लगाउने फोर्स यो सबै बिर्छ। के बुझ भनेपछि हामीसँग एउटा सेम बिकर छ दुईटा, यसमा हामीले यहाँसम्म लिक्विड हाले, ठिक छ, यसमा चाहिँ एउटा सानो वुड राखे, ल वुड राखे, केही कुरा राखे जो चाहिँ यहाँ फ्लोट गरिरहेछ। यसमा पनि के गर्यो भने चाहिँ यहाँ पनि एउटा सानो वुड राखे। अब के गर्छु भने यो वुडको भोल्युम जस्तै 1 मिटर क्युब छ, यसको भोल्युम अब यसलाई ठुलो बनाइरहेको छु 5 मिटर क्युब छ। भनेपछि मैले के हेरेँ भने चाहिँ यसमा जुन अपथ्रस्ट लाग्छ, जुन फोर्स लाग्छ, या अपथ्रस्ट बुझ या फोर्स, अहिले अपथ्रस्ट नै बुझ, जुन अपथ्रस्ट लाग्छ नि यो बडीमा यसको भोल्युम कम छ भने अपथ्रस्ट पनि कम लागिरहेछ, यसको भोल्युम बढी छ, यसको 5 छ नि भनेपछि यसको भोल्युम बढी छ भने यसमा अपथ्रस्ट पनि के हुन्छ, बढी लाग्छ। भनेपछि भोल्युम यसको बढेपछि अपथ्रस्ट के गर्यो भने अपथ्रस्ट भोल्युम बढेपछि अपथ्रस्ट पनि बढी बढ्यो। अब यसमा पनि भोल्युम बढेछ भने अपथ्रस्ट पनि बढेछ, भोल्युम कम छ अपथ्रस्ट कम, भोल्युम बढी अपथ्रस्ट बढी हुन्छ। भनेपछि upthrust directly proportional to volume हुन्छ। यो टेन्सन लिनु पर्दैन। के बुझ भनेपछि मैले एउटा सानो पेपरको टुक्रा राख्यो, एउटा ठुलो पेपरको टुक्रा पानीमा राख्यो, ठुलो पेपरको टुक्रामा बढी अपथ्रस्ट लाग्यो, सानो पेपरको टुक्रामा सानो अपथ्रस्ट लाग्यो। यति कुरा मैले यहाँ भनेको छु। त्यसपछि यही कुरा यहाँ देखाएको थिएँ। त्यसपछि अगाडि बढ्छौँ। अगाडि अब कुरा एउटा पोइन्ट हाम्रो सक्यो जुन भोल्युममा डिपेन्ड गर्यो। अर्को पोइन्ट आउँछ केमा, पानीको डेन्सिटीमा पनि आउँछ। के गर्छौँ भने तिमीहरूले एउटा दुईटा सेम, यसमा पनि वाटर छ, यसमा वाटर प्लस साल्ट नुन छ नि, वाटर प्लस साल्ट नुन पानी यसमा राख्यो, यसमा पानी मात्र राख्यो, यसमा अन्डा राख्दाखेरि पानीमा डुब्यो, यसमा अन्डा राख्दाखेरि पानीमा डुबेन। भनेपछि यहाँबाट के बुझ्यो भनेपछि वाटरको या यो लिक्विडको डेन्सिटी बढी छ भने यसले चाहिँ अपथ्रस्ट बढी दिन्छ, जसको डेन्सिटी कम छ भने अपथ्रस्ट कम दिन्छ। भने यो पनि बुझ्यो, upthrust is equal to directly proportional to density. के बुझ्यो? कुनै पानीको डेन्सिटी बढ्नु भनेपछि यो पानीको जुन हुन्छ नि, जस्तै पानी पातलो छ, नुन मिसायो भने पानी बाक्लो भयो, यसरी बुझ, नुन मिसायो भने पानी बाक्लो हुन्छ, पानी बाक्लो हुनु भने डेन्सिटी बढ्नु। अब डेन्सिटी बढेपछि यही अन्डा हामीले यहाँ राख्दाखेरि डुबेको थियो पानीमा, त्यही अन्डा नुन पानीमा राखिदियो भने माथि उत्रियो, भनेपछि यसको डेन्सिटी हामीले साल्टले बढाइदिएको छ भनेपछि के बुझ्यो, डेन्सिटी बढ्यो, वाटरको डेन्सिटी बढेपछि अपथ्रस्ट पनि बढ्छ। दुईटा कुरा क्लियर भयो।
अर्को कुरा हामीले के बुझ्नु पर्यो भनेपछि यो छ नि हाम्रो एक्सेलरेसन ड्यु टु जीको भ्यालु 9.8, कुनै ठाउँमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ, कुनै ठाउँमा जीको भ्यालु हाम्रो के छ भने 7.8 मिटर पर सेकेन्ड इक्जाम्पलको लागि छ भने यो ठाउँमा हाम्रो अपथ्रस्ट बढी लाग्छ, यो ठाउँमा के हुन्छ अपथ्रस्ट हाम्रो कम लाग्छ। भनेपछि जीले पनि डिपेन्ड गर्छ, जीको भ्यालु बढ्यो भने अपथ्रस्ट बढ्छ, जीको भ्यालु घट्यो भने अपथ्रस्ट घट्छ। भनेपछि हामीलाई के के कुराले डिपेन्ड गर्ने भयो भने हामीलाई सुरुमा हेऱ्यो बडीको भोल्युमले गर्दाखेरि वाटर नत्र लिक्विडको डेन्सिटीले गर्दाखेरि, अरू एउटा कुरा के लेख्यो भने चाहिँ यो एक्सेलरेसन ड्यु टु ग्राभिटीले गर्दाखेरि जसलाई गुरुत्व प्रवेग गर्छ। अर्को के कुरा गर्छ भने चाहिँ हाइटले गर्दाखेरि, हाइट अफ लिक्विड है, लिक्विडको जुन डेप्थ हुन्छ नि, डेप्थ लिक्विडको, त्यसले पनि फरक पार्छ हामीलाई अपथ्रस्टमा है। यो चारवटा कुरालाई दिलो दिमागमा मनमा याद राख्ने, अरू कुरा याद होस् नहोस् यो कुरा पनि यहाँबाट क्वेसन सोध्छ, भोल्युममा, लिक्विडमा को डेन्सिटीमा अनि एक्सेलरेसन ड्यु टु ग्राभिटीमा, अरू चाहिँ हाइट अफ लिक्विडमा याद राख्छ। अब यसको क्वेसन मैले यहाँ लेखेको थिएँ कि थिएन पख है, यसको क्वेसन हेरिहालौँ। Which factor liquid pressure depend upon, कुन कुन फ्याक्टरले डिपेन्ड गर्छ भने चाहिँ हामीले पढ्यौँ डेप्थमा, लिक्विडको डेप्थ बढायो अपथ्रस्ट बढ्छ, डेन्सिटी रो डेन्सिटी बढायो अपथ्रस्ट बढ्छ, जीको भ्यालुले पनि डिपेन्ड पार्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेपछि जी भयो। त्यसपछि अल अफ एबभ छ भने चाहिँ एउटा मात्रै लगाएर हुन्छ, योमा लगाउनु पर्यो। कति सिम्पल छ, मजा आइरहेछ, मजा आइरहेछ नि, चिन्ता नगर। अनि तिमीहरूलाई एउटा कुरा के भन्छु भने तिमीहरू कुनै कतै ब्रिज कोर्स जोइन नगर, सिटिबिटी या जुनसुकैको लागि म छु, म छोड्दैन तिमीहरूको साथ, तिमीहरूको पछाडि परिहाल्छु, सधैँ आउँछ भिडियो, तिमीहरू सधैँ रेगुलर क्लासमा जुन कुरा एटेन्ड गर्छौ नि त्यही कुरा हामीले यहाँ गराइरहेछौँ, सबै कुरा म गराउँछु, चिन्ता नगर। अब के हुन्छ भने गार्जनहरूलाई के भन्नुहुन्छ भने ए युट्युब यहाँ पनि हेर, क्लासमा पनि हेर, कुनै एउटालाई फलो गर, बेस्ट तरिकाले फलो गर, क्लासमा जान, क्लास जानु पर्यो, आउनु पर्यो। अनि यो भिडियोहरू के हुन्छ भने आफ्नो टाइममा हेर्न पायो, जुन बेला मन लाग्यो क्लासमा, क्लासको टाइममा हेर्नु पायो, त्यही भएर धेरै चिन्ता नगर। यति हेरेपछि योभन्दा बढी म भन्छु नि सिटिबिटीमा 25 मार्क्सको सोध्छ, यो 25मा 25 आउँछ, चिन्ता नगर। महानगरमा 30 मार्क्सको सोध्छ, 30मा 30 आउँछ, त्यही भएर चिन्ता नगर तिमीहरू। अब अगाडि बढौँ। जस्तै एटमोस्फेरिक प्रेसर हो आर्किमिडिज प्रिन्सिपल। आर्किमिडिज प्रिन्सिपलले पनि के भन्छ, यो मज गर्दैछ, कहाँ छ थाहा छ, थाइल्यान्डमा छ। अब चाहिँ हामी नेपालमा छौँ, त्यही भएर बढ्नुपर्छ। अब आर्किमिडिज प्रिन्सिपल जस्तै जस्तै के कसरी बुझौँ आर्किमिडिज प्रिन्सिपललाई भने मजा आउँछ हामीलाई। हामीसँग एउटामा टन्न भरेको के छ, लिक्विड छ, लिक्विड होइन अल्कोहल छ, रक्सी छ। अब मजा आउँछ। यहाँ के छ, यहाँसम्म भरेको छ रक्सी। यहाँ चाहिँ के छ भने चाहिँ एउटा मान्छे छ, यो मान्छेको मुख छ जसलाई चाहिँ हामी वेट गर्ने मेसिन हो, यो मान्छेको मुख, यो वेट गर्ने मेसिन बुझ है। अब के गर्छौँ भने चाहिँ हामीसँग एउटा केही छ, के भन्छ डुङ्गा छ जसको वेट 8 kg छ। अब पानीमा हाल्यो यो मेसिन, यो के छ भने चाहिँ यसरी यसरी गर्दाखेरि अझै मजा आउँछ तिमीहरूलाई, पख है। एउटा डुङ्गा छ, यसलाई वेट नाप्ने यहाँ मेसिन छ, यसमा चाहिँ अहिले देखाइरहेछ यसको वेट 8 kg देखाइरहेछ यो ढुङ्गाको। अब यो ढुङ्गा लिएर मैले पानीमा हालेँ, ल लिक्विड छ यो साइड भरेको छ अल्कोहल, पानी पानी होइन है, रक्सी। त्यसपछि अब के हुन्छ भनेपछि यहाँ हामीले यो अब यही सेम वेट गर्ने मेसिन थियो, यो वेट गर्ने मेसिन अहिले देखाइरहेछ 5 kg। अनि जब यो हाल्यो नि यहाँबाट के भयो भने चाहिँ यो लिक्विड यहाँबाट टक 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 गएर यो मान्छेको मुखमा गइरहेछ। यो मान्छेले के गर्यो, 3 kg रक्सी खाइदियो। यतिकै बुझ्नको लागि यहाँ के छ, यहाँ मेसिनमा 3 केजी देखाइरहेको छ। हामीहरू हेर त, यहाँ डिस्प्लेस भएको जुन लिक्विड छ नि, यो अल्कोहल यहाँ डिस्प्लेस भयो, बाहिर निस्क्यो, त्यो 3 केजी छ। यहाँ हेर त, यो ढुङ्गाको वेट पहिला मेरो 8 केजी थियो, अहिले 5 केजी छ। भनेपछि हामीले के हेऱ्यौँ भने चाहिँ हामीले यहाँ अब्जेक्ट हाल्दाखेरि यो जति लिक्विड यसले डिस्प्लेस गर्यो त्यति बराबरको यसमा के भएको छ भने चाहिँ वेट लस भएको छ। यसको 8 केजी हुनुपर्ने नि, यो के भयो 5 केजी भयो। भनेपछि यसको के भयो 3 केजी, यसको के भयो भने चाहिँ 3 केजी, 3 केजी के भयो वेट लस भयो। भने चाहिँ यसमा के बुझ्यो भने चाहिँ आर्किमिडिजले के भन्थ्यो भने जति यसमा वेट लस भएको छ नि त्यति बराबरको यसमा अपथ्रस्ट, त्यति बराबरको अपथ्रस्ट लागेको हुन्छ। आर्किमिडिजले के भन्यो, जति बराबरको लिक्विड यसलाई डिस्प्लेस गर्छ, 3 केजी बराबरको लिक्विड डिस्प्लेस गरेछ भने 3 केजी बराबरको यसमा अपथ्रस्ट लागेको हुन्छ। त्यसैले हामी आर्किमिडिज प्रिन्सिपल भन्ने गर्छौँ। सिम्पल छ। यहाँ हेर, सर्टेन वेट हालेको छ, त्यो वेट हामीहरू यहाँ हेर्दाखेरि नत्र यो फिगर नहेर है अब, किनभने यसमा मास 6 केजी ल्याएर देखाएको छ, त्यो भएर यही फिगर तिमीहरूको लागि भयो। 8 केजी थियो, पानीमा हाल्यो 5 केजी भयो, 3 केजी मेरो हराइहाल्यो, 3 केजी भयो के भयो हरायो। त्यसपछि 3 केजी हराएको पानी यहाँ छ भने त्यति बराबरको यसमा अपथ्रस्ट लाग्दैछ। त्यही कुरा हाम्रो के अरे आर्किमिडिज अङ्कलले या बाबाले भन्नुभएको छ। त्यही भन्छ Archimedes principle state that a body immersed in fluid is subjected to upthrust force equal to weight of the displacement. यहाँ के भन्यो, जुन चाहिँ सब्जेक्टेड अपथ्रस्ट फोर्स के हुन्छ, यो कुरा एकदम याद राख है तिमीहरू। अपथ्रस्ट फोर्स के हुन्छ इक्वल टु के हुन्छ वेट अफ लिक्विड डिस्प्लेस, त्यसैले आर्किमिडिज प्रिन्सिपल भन्ने गर्छ। भनेपछि जति बराबरको वेट हामीले लिक्विड डिस्प्लेस बाहिर फालेको थियो त्यति बराबरको वेट हाम्रो के हुन्छ त्यो अपथ्रस्ट त्यसमा लागेको हुन्छ। त्यही कुरा आर्किमिडिज साहबले भन्नुभएको थियो। अब आयो एप्लिकेसन, यो एकदम इम्पोर्टेन्ट, हाइड्रोमिटर अनि ल्याक्टोमिटर। जुन यो डिभाइस छ नि हाइड्रोमिटर ल्याक्टोमिटर, यो कुन प्रिन्सिपलको आधारमा बनाएको हुन्छ बताउनुहोस्, जनता जान्न चाहन्छ भन्छ तिमीहरूलाई है, भन्छ तिमीहरूलाई। भनेपछि तिमीहरूले लेख्नु पर्यो यो प्रिन्सिपल के अरे यो डिभाइसहरू आर्किमिडिज प्रिन्सिपलमा बनाएको हुन्छ, यो सबै आर्किमिडिज प्रिन्सिपलमा बनाएको हुन्छ हाइड्रोमिटर अनि यो चाहिँ ल्याक्टोमिटरहरू हाम्रो के अरे आर्किमिडिज प्रिन्सिपलमा। अब डेन्सिटी अफ लिक्विड नाप्नको लागि हाइड्रोमिटर युज गर्छ, यो एउटा डिभाइस हो भन्ने बुझ। अब आइहाल्यो ल्याक्टोमिटर कुनको प्रिन्सिपलको आधारमा बनाएको हुन्छ, भन भन छिटो भन भाइ हो, भाइ बहिनी हो होइन, भाइ बहिनी न के भन्थेँ मैले, साथी बनाएर राख कि के प्रब्लम आएपछि के आएपछि भन्न सकोस्, आफ्नो बुझ चिन्ता नगर। के भने ल्याक्टोमिटर, ल्याक्टोमिटर भर्खरै भने के को नाम, के को प्रिन्सिपल आधारमा के पढेको छ आर्किमिडिज। आर्किमिडिजको जहिले नि एकदम यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन मानेर हिँड्नुपर्छ हामीले। अरे अरे अब अहिले यहाँ हेर के भनेको छ, कता जान लागेको भाँडा माझ्न रे, अहिले कतै जानु पर्दैन, बाँकी छ फिल्म, अहिले आधा मात्रै सक्यो क्या, त्यो मिड हुन्छ नि फिल्मको, त्यसपछि अगाडि आउँछ। अहिले चाहिँ ठुलै भयङ्कर युद्ध गर्ने बाँकी छ। त्यसपछि प्लवनको लो, लो अफ फ्लोटेसन, यसमा आर्किमिडिजमा कन्फ्युज नहो। आर्किमिडिजमा के भन्छ लिक्विड डिस्प्लेस भएको छ त्यति बराबरको अपथ्रस्ट लाग्छ। यसमा के भन्छ भनेपछि कुनै पनि बडीलाई तैर्नको लागि पानी छ, पानीको सर्फेसमा तैर्नु, जस्तै हाम्रो जहाजहरू जति पनि छ भने पानीमाथि तैरिरहेछ या कुनै वस्तु राख्यो, यो मैले राखेँ, यो लिक्विड सर्फेस छ अनि यसमा अब्जेक्ट राख्यो भने यो अब्जेक्ट पानीमा डुबेको छैन भने यसमा के बच्छु भने चाहिँ यो आफ्नो वेट बराबरको लिक्विड डिस्प्लेस गरेको छ। के भने मैले आफ्नो वेट बराबरको लिक्विड के गरेछ, डिस्प्लेस गरेको छ। त्यसैलाई हामी के भन्छौँ भनेपछि लो अफ फ्लोटेसन भन्ने गर्छौँ। त्यसैलाई के भन्छौँ लो अफ फ्लोटेसन। सिम्पल छ, बुझ्यौ, मस्त। ल अब यही कुरा हामी लो अफ फ्लोटेसन भन्ने गर्छौँ। The fluid in which a body floats should relocate or displace the fluid its own way to flow के अरे अन इट्स फ्लोट। कुनै पनि बडीलाई फ्लोट गर्नको लागि जति पनि लिक्विड डिस्प्लेस गर्नुपर्छ त्यसैलाई हामी के भन्छौँ भने चाहिँ लो अफ फ्लोटेसन भन्छौँ। अब कुनै पनि वस्तु तैर्ने, जस्तै यसमा पानीलाई पानीमाथि तैर्नको लागि आफ्नो यसको वेट बराबरको यो पानीलाई डिस्प्लेस गर्नुपर्छ, तब चाहिँ वस्तु तैर्न सक्छ। यही कुरा यहाँ लेखेको छ। The magnitude of thrust is equal to, यो वस्तुमा यो लिक्विड माथि सर्फेसमाथि छ भने यो वस्तुमा जुन अपथ्रस्ट लाग्छ नि, यो अपथ्रस्ट अनि यसको वेट के हुन्छ, दुइटै इक्वल हुन्छ भन्ने कुरा यहाँ भनेको छ। जस्तै हामीलाई एउटा घुमाएर के क्वेसन सोधिदियो भने जस्तै 5 into 10 to the power 5 newton, 5 newton बराबरको हामीलाई के दिएको छ, एउटा वेट दिएको छ। पानीमा हामीलाई वेट दिएको छ 5 into 10 to the power 5 न्युटनको कुनै जस्तै कुनै जहाज होला, कुनै हामीसँग अब्जेक्ट छ जसको वेट के छ भने चाहिँ 5 into 10 to the power 5 newton छ। अब यसलाई मैले पानीमा उतार्नको लागि भनेपछि पानीमा फ्लोट गर्नको लागि कति न्युटनको हामीलाई के अरे वेट या अपथ्रस्ट चाहिन्छ भनेर क्वेसनले सोध्छ। एउटा पानी जहाजको तौल यति दियो भने उक्त जहाज पानीमा उत्रिन कति पानी विस्थापित गर्नुपर्छ, यो वेट बराबरको हामीसँग एउटा जहाज छ, पानी जहाज छ, त्यो पानी जहाजलाई यो पानीमा उत्रिनको लागि भनेपछि यहाँ चाहिँ यहाँ चल्नको लागि कति बराबरको हामीलाई के गर्नु छ, पानीलाई विस्थापित, कति पानीलाई डिस्प्लेस गर्नुपर्छ भने यो मैले के भने अपथ्रस्ट अनि बराबर अपथ्रस्ट, यसको जति अपथ्रस्ट लगाउँछ नि यो बडीमा त्यति बराबरको हामीले छोड छोड यो कुरा बिर्छ। के कुरा याद राखौँ भने यसमा अलिकति कन्फ्युज भयो। फर्स्टमा अब के बुझौँ भने चाहिँ हामीले क्वेसन के भन्यो, क्वेसनले के भन्यो भने चाहिँ मसँग 5 into 10 to the power 5 न्युटनको एउटा जहाज छ, यसलाई चाहिँ पानीमा मलाई डिस्प्लेस के अरे पानीमा उतार्नु छ भनेपछि यसमा पानीमा डुब्नु भएन यो, किनभने पानीमा चलाउनु छ हामीलाई। भनेपछि पानीमा नडुब्नको लागि यति बराबरको हामीले के गर्छ, यति बराबरको पानीलाई डिस्प्लेस गरेपछि यो के हुन्छ, यो जहाज डुब्दैन। भनेपछि कति बराबर यसको वेट बराबरको हामीले के गर्नु पर्यो, पानीलाई डिस्प्लेस गर्नु पर्यो। यसको वेट कति छ, 5 into 10 to the power 5 भनेपछि यति बराबरको हामीलाई वाटरलाई पनि डिस्प्लेस गर्नुपर्छ। भनेपछि जति हाम्रो यो दिएको छ नि त्यति बराबर नै हामीलाई वाटरलाई डिस्प्लेस गर्नुपर्छ, जुन हाम्रो 5 into 10 to the power 5 ए नम्बरमै रहेको छ। जुन यो लेखेको थियो नि 5 into 10 to the power 5 newton बराबरको हामीलाई पानीलाई डिस्प्लेस गर्नु, किनभने फ्लोटेसन, लो अफ फ्लोटेसनले के भन्यो अघि, आफ्नो जस्तै यो बडीलाई पानीमा उतारिरहेछ, उतार्यो, यो बडीले आफ्नो वेट बराबरको यो लिक्विडलाई डिस्प्लेस गर्यो भने यो पानीमा तैर्यो। यो बडीको वेट हामीलाई यति दिएको थियो, अब यो बडीलाई यो पानीमा तैराउनको लागि यो बडीको वेट बराबरको यो पानीलाई डिस्प्लेस गर्नु भने बडीको वेट कति छ, यो दिएको छ 5 into 10 to the power 5 भनेपछि लिक्विडलाई पनि कति डिस्प्लेस गर्नु पर्यो, 5 into 10 to the power 5, त्यही भएर answer 5 into 10 to the power 5 भयो। त्यसपछि एउटा कुरा के राख याद भने चाहिँ कुनै वस्तुलाई यहाँ उत्रिनको लागि जति अपथ्रस्ट लाग्छ नि, वेट अनि अपथ्रस्ट बराबर हुनुपर्छ। अनि अर्को कुरा के बुझ भने चाहिँ एउटा पोइन्ट, अर्को पोइन्ट के बुझ भने चाहिँ हाम्रो एउटा कुरा यो चाहिँ तिमीहरूले मैले अहिले ब्याचलरमा गएर फ्लुइड मेकानिक्समा पढेको थिएँ कि के हुन्छ भने चाहिँ एउटा लाइनमा सिजी हुन्छ कि सेन्टर अफ ग्राभिटी, जहाँ के हुन्छ भने चाहिँ टोटल यो बडीको टोटल वेट लाग्ने भनेपछि सिजीमा हो। बडीको के भने बडीको टोटल वेट सिजीमा लाग्छ। सेन्टर अफ बोयन्सी के हुन्छ भने चाहिँ जहाँबाट अपथ्रस्ट लाग्ने, अपथ्रस्ट फोर्स जहाँ लाग्छ त्यो सेन्टर अफ बोयन्सी हो। टोटल फोर्स लाग्ने सिजी हो, सरी, टोटल फोर्स लाग्ने भनेपछि सिजीमा हो, अपथ्रस्ट लाग्ने भनेपछि यहाँ हो। अनि चाहिँ यो सिजी अनि अपथ्रस्ट एउटै एक्सिसमा हुनुपर्छ भन्ने कुरा यो चाहिँ 10 क्लासको बेसिक कुरा भनेको छ। यसमा अगाडि पढेपछि धेरै कुरा पढ्नुपर्छ क्या, के पढ्नुपर्छ म सिकाउँछु तिमीहरूलाई, इन्जिनियरिङ पढाउँछु तिमीहरूलाई, चिन्ता नगर, यो मजाको लागि है, यसमा दिमाग नलगाउने हेर्ने मात्र। यो के हुन्छ भने यहाँ सिजी हुन्छ है, यहाँ के हुन्छ भने के भने बोयन्सी या बोयन्सी पोइन्ट यहाँ पक्कै बोयन्सी, सेन्टर अफ बोयन्सी यहाँ हुन्छ, सिबी यहाँ हुन्छ। अब के हुन्छ भने ती नाउ हुन्छ नि, जति पनि नाउ हुन्छ नि, यही जहाजहरू हुन्छ नि पानीमा चल्ने, सबै यही अनुसार बनाएको छ। अब जहाज के हुन्छ यसरी घुमाउँछ, यहाँ के हुन्छ यहाँ लोड हुन्छ क्या, यो लोड हुन्छ, यो एउटा ढुङ्गा जस्तो मान जसलाई चाहिँ यताउता यो सार्छ कि जब नाउलाई यता घुमाउनु छ नि, ढल्काउनु छ भने लोडलाई यता सारिदिन्छ अनि ढल्किन्छ नाउ यता अनि यता ढल्किन्छ। अब के हुन्छ भने चाहिँ यो सिजी अनि अब यो ढल्किन्छ। अब ढल्किँदाखेरि यसरी ढल्कियो, अब यहाँ पनि यो पोइन्टहरू यहाँ यहाँ सरिन्छ। जब यो सिजीभन्दा माथिसम्म हुन्छ, सिजीभन्दा माथिसम्म, सिजी या सिजीभन्दा माथि छ भने यो नाउ पल्टिँदैन, सिजीभन्दा तल जाने बित्तिकै के हुन्छ, नाउ पल्टिन्छ। यस्ता यस्ता कुराहरू हामीलाई पढ्नुपर्छ, मजाको लागि मात्रै भने है, यो कुरा बुझ्नु छैन। बुझ्नु छ के भने centre of gravity, centre of buoyancy एउटै एक्सिसमा पर्छ, यहाँ लेखेछ। अनि यो बडीको वेट अनि अपथ्रस्ट यसमा लाग्ने बराबर भयो भने पानीमा तैर्छ। अनि अर्को कुरा के भन्यो भने चाहिँ आफ्नो बडीको वेट बराबरको लिक्विड डिस्प्लेस गर्यो भने पानीमा तैर्छ। यो कुरा भिडियो रोकेर मैले जुन तिनवटा पोइन्ट बोलेँ कपीमा फटफट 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 लेख्ने। त्यसपछि अगाडि एटमोस्फेरिक प्रेसर, यो हाम्रो वरिपरि अर्थमा जसले चाहिँ के गर्छ, एयरले प्रेसर लगाउँछ। अब एयरले हाम्रो के छ, अर्थमा प्रेसर लगाइरहेछ भने चाहिँ जस्तै प्रेसरमा पऱ्यो नि फोर्स बाई एरिया, त्यस्तै पर युनिट एरियामा जुन एयरले प्रेसर लगाइरहेछ त्यसैले हामीलाई एटमोस्फेरिक प्रेसर भन्ने गर्छौँ। यसमा सोध्ने भनेपछि तिमीहरूको एटमोस्फेरिक प्रेसरको भ्यालु जस्तै 760 mmHg, यो चाहिँ याद राख्ने। अर्को कुरा के याद राख्ने भने चाहिँ यो चाहिँ 10 to the power 5 newton per meter square or pascal बुझ, यो पनि याद राख्ने। दुईटा कुरा यहाँबाट मलाई चाहिएको कुरा यो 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 सोध्यो भने एमएमएचजीमा सोध्यो भने 760 हुन्छ, जब चाहिँ न्युटन पर मिटर स्क्वायर या पास्कलमा सोध्यो भने 10 to the power 5 हुन्छ भनेर याद राख्नु पर्यो। जस्तै यहाँ सोध्यो भ्यालु अफ एटमोस्फेरिक प्रेसर भन्ने चाहिँ यहाँ एमएमएचजीमा पुछेको छ, यो सेन्टिमिटर छ काट्ने एमएमएचजी, यो पनि ठिक छ, यो सेन्टिमिटर छ काट्ने। अब यो दुईटा मध्ये कुन यही एउटा हुनु पर्यो, जसमा एउटा जिरो यहाँ बढी छ। अब 760, ए हे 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 बबुवा यस्तो गल्ती मत करिएगा, सबैजना यहाँ हेर्ने, हेर 760 mm अफ एचजी, यो 760 होइन 7600 हो, हामीलाई चाहिएको 760 हो, जुन अप्सन नम्बर सीमा छ, भर्खर लेखेको। हेर 2076 को पेइङमा सोधेको क्वेसन। त्यसपछि हामीलाई इन्स्ट्रुमेन्टहरू केही डिभाइसहरू एकदम सोधिरहेको, यो पनि क्वेसन सबै सोधिरहेको भनिराख्नु भएको छ, हो सोधिरहेछ त अब अलिकति पढ्नु पऱ्यो, 3 महिना टाइम छ भनेर टाइम गुमाउनु छैन। आज यो च्याप्टर पढ्यो सबै आउनु पऱ्यो च्याप्टरको, अनि च्याप्टर पढ्दै जान्छौ तिमीहरू बिर्सिँदै जान्छौ, त्यही भएर त्यसलाई रिभाइज पनि गर्नुपर्ने हुन्छ। तिमीहरूलाई अहिले नै याद दिलाइरहेको छु, बिचमा फेरि म याद दिलाउँछु, सधैँ याद दिलाउँछु, रिभाइज गर है रिभाइज गर, नत्र भन्छौ नि सपना है मेरा नर्सिङ पढ्ने का, नहीं होगा नहीं पुरा होगा, करवा सच भनिदियो क्या तिमीहरूलाई, बुरा नलागोस्, त्यही भएर पढ्नु पर्यो अलिकति है। त्यसपछि मर्करीको ब्यारोमिटर भनेपछि पारो ब्यारोमिटर या मर्करी ब्यारोमिटर भन्छ, जसले चाहिँ एटमोस्फेरिक प्रेसर नाप्नको लागि युज हुन्छ। मर्करी ब्यारोमिटरभित्र मर्करी हामीलाई युज गरेको हुन्छ। जस्तै अब हेर, which instrument is use to measure atmospheric pressure भनेपछि हामीले ब्यारोमिटर लगाउँछौँ। 2074 को पेइङमा सोधेको क्वेसन सिटिबिटीको है। हाइड्रोमिटर भन्छ लिक्विडको डेन्सिटी नाप्नको लागि हाइड्रोमिटर युज गर्छौँ। ल्याक्टोमिटर भन्छ दुधको डेन्सिटी नाप्नको लागि। त्यसपछि भेस्कोमिटर, भेस्कोमिटर भनेपछि लिक्विडको भेस्कोसिटी नाप्नको, भेस्कोमिटर हेर नाममै भेस्कोमिटर, भेस्कोसिटी, भेस्कोसिटी लिक्विडको भेस्कोसिटी नाप्नको लागि हामीले भेस्कोमिटर। भेस्कोसिटी के हुन्छ भने चाहिँ जस्तै पानी छ तिमीसँग, अनि तिमीले कुनै जेल लगाउँछौ भने, त्यो हेर यो जेल के हुन्छ बाक्लो हुन्छ, पानी के हुन्छ पातलो हुन्छ। त्यो बाक्लोपन छ नि त्यो लिक्विडको, दुई लिक्विडमा के हुन्छ सर्फेस सर्फेस हुन्छ कि त्यो सर्फेस बिचको जुन फ्रिक्सन फोर्सको जसमा बढी हुन्छ त्यसमा के हुन्छ भेस्कोस बढी हुन्छ, त्यसलाई भेस्कस भन्छ भनेर हामी बुझ्छौँ। ठिक छ, यो कुरा पनि क्लियर। ओहो हो, एकदम महामन्त्र भनेर आयो कि यो तिमीहरूले याद गर क्या, यति कुरा याद गर्नुपर्छ तिमीहरूले। हाइड्रोमिटर के को लागि, लिक्विडको डेन्सिटीको नाप्नको लागि, ल्याक्टोमिटर दुधको डेन्सिटी नाप्नको लागि, ब्यारोमिटर अनि म्यानोमिटर तिमीहरूको एटमोस्फेरिकको प्रेसर नाप्नको लागि युज हुन्छ। त्यस्तै गरी भोल्टमिटरको लागि भोल्टेज नाप्नको लागि, यो क्यालोरीमिटर टेम्परेचर नाप के अरे केमिकलको रियाक्सनको के छ हिट नाप्नको लागि, हिट मेजरमेन्टको लागि क्यालोरीमिटर। अब ब्लड प्रेसर नाप्नको लागि के छ एस्फाइगोमो म्यानोमिटर भनेर छ, यो पनि याद राख्ने। थर्मोमिटर टेम्परेचर, थर्मोमिटर है टेम्परेचर नाप्नको लागि, क्यालोरीमिटर हिट है, हिट मेजर गर्नको लागि याद राख्ने, यसमा कन्फ्युजन है टेम्परेचरको थर्मोमिटर। त्यसपछि अर्को कुरा आउँछ तिमीहरूको यो फ्याटोमिटर, यो चाहिँ डेप्थ अफ सी, समुद्रको डेप्थ नाप्नको लागि। स्पिडोमिटर, बाइकमा स्पिड नाप्ने मेसिन हुन्छ नि, त्यसैलाई स्पिडोमिटर भन्छ, जुन चाहिँ स्पिड नाप्नको लागि। के छ एल्टिमिटर भन्छ हाइट नाप्नको लागि। थर्मोमिटर अघि नै आइसक्यो, टेम्परेचर नाप्न के थियो, थर्मोमिटर थियो, थर्मोमिटर टेम्परेचर, ज्वरो लाग्छ नि त्यो बेला युज गर्छौँ नि हामीले, त्यही थर्मोमिटर हो है टेम्परेचर नाप्नको लागि। सेस्मोग्राफी भनेपछि भूकम्प आइरहेको छ, त्यही भूकम्पको हामीले के गर्छौँ, इन्टेन्सिटी नाप्नको लागि युज गर्छौँ। त्यसपछि यो क्वेसन, अब यो क्वेसन पढ त एकचोटि तिमीहरू, पढ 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 पढ, छिटो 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 बबुवाहरू छिटो गरौँ, गाडी नछुटिहालोस् फेरि। हेर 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 के छ, एटमोस्फेरिक प्रेसर नाप्न लागि। ए भैया यही क्वेसन पढाउनुको लागि यतो कुरेको ब्यारोमिटर, यो सजिलो सजिलो छ कि, जस्तै करेन्ट फ्लो नाप्नको लागि यहाँ लेखेकै छ यार यो ग्याल्भानोमिटर, याद राख्ने यो कुराहरू तिमीहरूले यो पोइन्टहरू लेख्ने के, यति धेरै नलेखे नि करेन्ट फ्लोको मेजरमेन्ट गर्नेलाई यो हुन्छ भनेर यसरी लेख्न सक्छौ। त्यसरी हेर है, यो क्वेसनको एन्सर भन्छ, यहाँ लेखेको छ, यो क्वेसनको एन्सर भन्छौ कि चप्पलले हानु है, मजाक गरेको। हेर यहाँ तिमीहरूले के हेर्दैछौ, मैले लेखे के हेरिरहेको छु भने यो क्वेसनको एन्सर भन्छौ कि चप्पलले हान्नु, तिमीहरूले के हेर्दैछौ? ल अगाडि बढाउँ, केही छैन। यसमा हामीलाई के भनेको छ, प्रेसरको युनिट भनेको छ। मैले अघि तिमीहरूलाई बनाएर देखाएँ, प्रेसरको युनिट बनाएर देखाएँ। मैले के भने फोर्स बाई एरिया, फोर्सको unit newton by metre square. अनि यो न्युटनलाई पनि अझै तोडेँ, कसरी तोड्यो भनेपछि यसको भनेपछि तिमीले न्युटन भयो, न्युटन भनेपछि केजी पर हुँदैन, KG metre per second square, तल मिटर स्क्वायर छ है, भनेपछि KG metre per second square, अनि यो यसो भयो, तल आउँछ यो मिटर स्क्वायर हुन्छ, एउटा मिटर यहाँबाट काटिन्छ, केजी, अरे रे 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 ठिकै छ नि, फेरि मैले तिमीहरूलाई गल्ती पढाइदिएँ मलाई। के छ, KG metre per second square divide by metre square divide by 1 भयो। अनि यो हाम्रो कसरी गर्यो यार, यसलाई कहाँ कहाँ राखिदिएँ, आज साइडमा आज। त्यसपछि यो के हुन्छ, KG metre per second square into यो माथि जान्छ 1 मिटर स्क्वायर भन्ने चाहिँ मैले लेखेको ठिक छ। भनेपछि यो आयो केजी, त्यसपछि आउँछ यसरी सेकेन्ड स्क्वायर एमको पावर -1। अब यो कहाँ छ त्यहीँ हाल्छु मैले। अरे रे रे ए यो हेर है, एउटा गल्ती नगर, मैले पनि के गल्ती गरेँ, यसको पावर स्क्वायर छ तल छ, माथि जाँदाखेरि -2 आउने भयो। अगाडि पनि मैले गल्ती लेखेको छैन नि, अगाडि गल्ती लेखेको छैन नि, जहाँ तिमीहरूलाई मैले बनाएर त्यत्रो देखाएँ, फेरि मैले गल्ती लेखिदिएँ भने सब काम हुन्छ बर्बाद, बर्बाद हो जाएंगे, बर्बाद हो जाएंगे। केजी केजी जस्तै जस्तै केजी, ल मैले गरेको गल्ती पत्ता लागिसक्यो। त्यो गल्ती के हो भनेपछि जस्तै मैले गरेको गल्ती के छ, एकछिन है तपाईँहरूले यहाँ हेर्नु, सबैजना अहिले यहाँ हेर्नु, मैले कलर चेन्ज गरेँ, मैले गरेको गल्तीको यहाँ लेख्दैछु। यहाँसम्म मेरो ठिक छ, यो सबै कुरा ठिक छ। यहाँ के छ, केजी लेखेछु, एउटा मिटर एउटा मिटर काट्यो भनेपछि यो सेकेन्ड स्क्वायर लेखेछु। त्यसपछि हेर एउटा मिटर त काट्यो भनेपछि 1 बाई एम भयो, भनेपछि यसको भ्यालु अब हेर त केजी लेखेको छ, ठिक छ। त्यसपछि अर्को के लेखेको छ, यसरी कुनै पनि कुरा जस्तै एम स्क्वायर लेखेको छ, यो यसरी यसलाई लेख्यो भने एमको पावर -2 लेख्न पायो। जस्तै 1 बाई ए को पावर -3 लेखेको छ भने अब माइनसको अहिले कुरा नगरौँ, प्लसको मात्रै 3 छ भने ए को पावर -3 यसरी यसलाई लेख्न पाउँछ। ए को पावर यसरी 1 बाई माइनस, अरे यार माइनस कहाँबाट आउँछ, यो 4 छ भने ए को पावर -4 लेख्न पाउँछ। त्यस्तै गरी अब हामीले के गर्छौँ, हेर के छ, तल स्क्वायर छ भने यसको पावर -2, कपी पल्टाउ जहाँ लेखेछौँ माइनस माथि गयो अनि यो पनि तल छ, यसरी 1 बाई एम छ भने यसलाई हामी माथि लेख्दाखेरि एमको पावर -1 लेख्नु पर्ने हुन्छ, भनेपछि माथि लेख्दाखेरि एमको पावर -1 लेख्छौँ। यहाँसम्म क्लियर छ। अब यसलाई चाहिँ के सच्याउ भनेपछि तिमीले सच्याउनु पर्ने कुरा यो कलरले लेखेको छ केजी, त्यसपछि यसको पावर -2, किनभने माथि गयो -2, यो यम तल थियो, यो यम के छ 1 बाई यम छ भनेपछि 1 बाई यम माथि गयो भने -1 हुन्छ। यो युनिट हाम्रो हुने भयो, यो युनिट हाम्रो हुने भयो। अब तिमीहरू अगाडि बढ्छौँ अनि कहाँ लेखेछु मैले, कहाँ लेखेछु हेर, यो युनिट हुने भयो केजी यसको पावर -2 एमको पावर -1। यो चाहिँ हाम्रो युनिट भयो, के को युनिट भयो? प्रेसरको, प्रेसरको हाम्रो युनिट हुन गयो केजी यसको पावर -2। अब यहाँ छैन एउटा, किनभने यहाँ -1 हुनु, यो छैन भने यो पनि गलत, यो पनि गलत, यो पनि -1 हुनुपर्ने, हेर -1 छ छैन, यो चाहिँ यसमा केजी यसको पावर -2, अगाडि पछाडिले केही फरक पार्दैन। ठिक छ, अप्सन नम्बर सी। धन्न यो क्वेसन हालेर म बचेँ कि नत्र मै गल्ती पढाइदिन्थेँ, तिमीहरूलाई एकदम गाह्रो हुन्थ्यो। अब केही गल्ती छैन, एकदम ठिक छ। केही जस्तै मेरो यहाँ छ गल्ती भइहाल्यो भने तिमीहरूले म्यासेज गर्यो भने म अर्को भिडियोमा अर्कोमा के गर्छु सुधारिदिन्छु या कमेन्टमा पिन गरेर राखिदिन्छु यो बिग्रेको छ, तर म्याक्सिमम् चान्समा बिग्रिँदैन। अब जस्तै क्लासमा तिमीहरू भएको भए सर यहाँ डिभाइडको माथि गएको भए माइनस लेख्नु पर्थ्यो भन्थ्यो, तर म यहाँ कोही हुँदैन, म मात्र एक्लै हुन्छु। भिडियोमा अहिले बनाउने बेलामा हेर्ने बेलामा त सबै सँगै छ, तर यहाँ कोही हुँदैन भने चाहिँ कुनै बेला सरहरूले, प्रोफेसनल सरहरू हुन्छ नि क्लासमा पढाउनु आउनुहुन्छ हाम्रो, केही हेर्दैन, केही बुक पनि क्वेसन कुन आउँछ के आउँछ सबै थाहा हुन्छ, उहाँहरूलाई पनि गल्ती भइहाल्छ, त्यही भएर गल्ती हुन सक्छ है, म एक्सेप्ट गर्छु गल्ती हुन सक्छ। त्यसपछि which device यो डेन्सिटी अफ वाटरको लिक्विडको डेन्सिटी नाप्नको लागि हामी के गर्छौँ भनेपछि हाइड्रोमिटरको युज गर्छौँ। अब यो पनि पढाउँदैन, टेम्परेचर नाप्नको लागि के गरेको थिएँ, कुन युज गर्ने, के गर्ने, थर्मोमिटर। त्यसपछि हेर युनिट अफ अपथ्रस्ट भनेको छ, अपथ्रस्ट जसलाई ऊर्ध्वचाप पनि भन्छ है, ऊर्ध्वचापको युनिट के हुन्छ? मैले के भनेको थिएँ, अपथ्रस्ट होस्, फोर्स होस् या अब वेट पनि लेख, वेट लेख, सबैको युनिट एउटै हुन्छ क्या, सबैको युनिट न्युटन नै हुन्छ, सबैको युनिट न्युटन नै हुन्छ। या अब यसैलाई हामीलाई अर्को भाषामा दियो भने KG meter per second square, या यसैलाई तिमीहरू नकन्फ्युज हो, तलको माथि जान्छ। यो यस्तो लेख्नु भनेपछि के हो भने चाहिँ के बुझ्यो भने केजी मिटर यो सेकेन्ड स्क्वायर हो, यो भनेको पर हो कि डिभाइडमा हो भने यो लेख्नु एउटै हो। अब यसैलाई मिटर, अब यसलाई माथि गयो भने यसको पावर -2 लेख्छु नि, यो पनि एउटै हो, कुरा बुझ्नु पर्यो कि। अब यसैलाई न्युटनलाई नै हामी के भन्छौँ, के को युनिट भनेको छ अपथ्रस्टको। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, अरू कुरा नबुझ, यति कुरा बुझ, जसमा न्युटन कहाँ छ, अप्सन नम्बर सीमा छ। ठिक छ, यति कुरा। त्यसपछि 1 पास्कल हेर, 1 पास्कल बराबर कति हुन्छ? 1 पास्कल बराबर हामी कति लेख्न सक्छौँ भनेपछि यसको 1 पास्कलको युनिट हामीले अघि अब यसमा ब्रेकडाउन गरेर दिएको छ, जस्तै पास्कलको युनिट पास्कल लेख्नु, अनि मैले के भने फोर्सको भने न्युटन पर मिटर स्क्वायर लेख्नु, एउटै कुरा हो। अनि चाहिँ यसको चाहिँ अर्को युनिट हामीलाई न्युटन नै दिएको छ भनेपछि यसमा यसरी भाषामा लेखिदिएको न्युटन पर मिटर स्क्वायर और यही लेख्नु है, सबै यो लेख्नु एउटै एउटै कुरा हो। मैले किन लेखिरहेको छु तिमीहरूलाई कन्फ्युजन आइरहेछ यहाँ, त्यही भएर लेखिरहेको छु। भनेपछि अब के भन्यो भने 1 पास्कल बराबर कति हुन्छ भने चाहिँ 1 न्युटन पर मिटर स्क्वायर हुन्छ, त्यही कुरा लेखेको छ। किलोमिटर ग्रामवाला हुँदैन, सेन्टिमिटर छ काटिदिने, सेन्टिमिटर काटिदिने, newton per meter square, 1 pascal बराबर 1 न्युटन मिटर स्क्वायर। कति सिम्पल कुराहरू सोधिरहेछ। अब यो क्वेसन पढ तिमीहरू, ल ल ल ल छिटो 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 अब सकिन्छ। Hydrometer is based on, hydrometer के को आधारमा बेस बनेको थियो? मैले भनेको थिएँ नि डिभाइस दुईटाको नाम भनेको थिएँ, यो चाहिँ जहिले योबाट सोध्छ है आर्किमिडिजमा, भनेपछि hydrometer based on Archimedes principle. त्यसपछि अर्को क्वेसन हेर, यसमा के भनेको छ, वेट अफ अब्जेक्ट, हेर हेर के छ, weight of object, weight of object floating in liquid. कुनै अब्जेक्ट, यो अब्जेक्ट छ जसको वेट डब्लु छ, त्यो फ्लोट गरिरहेछ लिक्विडमा, अनि के गरेको छ भने यो वेट अफ डिस्प्लेस लिक्विड, यो आफ्नो वेट बराबरको लिक्विडलाई के गरेको छ भने डिस्प्लेस गरेको छ भने चाहिँ आफ्नो वेट बराबर लिक्विडलाई डिस्प्लेस गर्यो भने ल अफ फ्लोटेसन। ल अफ फ्लोटेसनमा गयो भनेपछि ल अफ फ्लोटेसन कहाँ छ? बी नम्बरमा छ। त्यस्तै हामीले अब हेर के भनेको छ, हाइड्रोलिक लिफ्ट। के भने हाइड्रोलिक लिफ्ट हामीलाई सोधियो कुन प्रिन्सिपलको आधारमा बनाएको हुन्छ हाइड्रोलिक लिफ्ट। मैले के भन्थेँ, हाइड्रोलिक ब्रेक होस्, हाइड्रोलिक लिफ्ट होस्, हाइड्रोलिक ज्याक होस्, जुनसुकै कुरा होस्, हाइड्रोलिक आउने बित्तिकै त्यो आइहाल्छ पास्कल्स ल भित्र है। चिन्ता नगर है बबुवाहरू। अब आओ कुन भनेको थियो, प्रिन्सिपल अफ पास्कल ल। ठिक छ। अब आयो यसमा आर्किमिडिसको कुरा आयो अलिकति। यो फिगर नहेर, पहिला हामीलाई क्वेसनमा यो फिगर दिएको छैन, यो सोधेको छ। तलका मध्ये कुन आर्किमिडिस सिद्धान्त हो, आर्किमिडिस प्रिन्सिपल कुन हो? अब हामीले पढ्न जान्छौँ। The weight of body is equal to weight of displace. Job weight of liquid displace गर्छ बडी बराबर भयो, यो आइहाल्छ ल अफ फ्लोटेसनमा। त्यसपछि के भनेको छ, the weight loss by body. के भनेको छ भने चाहिँ वेट, यो बडीले वेट जुन लस गर्यो, यो बडीले वेट लस गर्यो भने is equal to weight of displace liquid. यो बडीले जति वेट, जस्तै अघि भनेको थिएँ मैले 8 केजी छ, यो कुनै अब्जेक्ट मसँग 8 केजी यहाँ देखाइरहेछ रिडिङ। जब यहाँ हाल्छौँ त्यो बेला हाम्रो के भइहाल्यो भने चाहिँ घटेर अब यो रिडिङ 5 केजी देखायो भनेपछि यो जुन लस भयो नि त्यति बराबरको मैले के भन्थेँ यहाँ रक्सी डिस्प्लेस भयो, पानी डिस्प्लेस भयो, यसको वेट देखाइरहेछ यहाँ 3 केजी। भनेपछि हामीलाई के भने वेट अफ लस बडी, यो बडीमा भएको 3 केजी लस इक्वल टु के भनेको चाहिँ वेट अफ डिस्प्लेसमेन्ट, यो फ्लुइडको डिस्प्लेस भएको फ्लुइड के हुन्छ भने बराबर छ भने त्यसैलाई हामी के भन्छौँ ल अफ फ्लोटेसन, के अरे sorry law of Archimedes principle भनेको थियौँ। भनेपछि अप्सन नम्बर बी छ। अब हेर अर्को पनि क्वेसन, यो यसलाई मेट्दिएँ, यसको काम छैन। अब हेर अर्को पनि हेरिहालौँ नै, अर्को पनि मेबी हुनसक्छ, योभन्दा बेटर एन्सर छ कि। अब हेर liquid pressure transfer equal in all direction. मैले भनेको थिएँ ब्यालुनमा अल साइडमा लिक्विडको प्रेसर ट्रान्सफर गऱ्यो भने त्यसलाई हामीले के भने त्यो पास्कल्स ल भनेको थियो। यो पनि हाम्रो आर्किमिडिस प्रिन्सिपल होइन। त्यसपछि अर्को the volume of body is equal to the volume of fluid. यो भोल्युमको कुरा हामीले कतै पढेको छैन भने चाहिँ यसलाई यत्तिकै काटेर हिँड्ने हुन्छ। म पानी धेरै खान्छु है, त्यही भएर यसलाई हेरेर तपाईँहरूले बुरा मत मानिएका। अब यो पनि हेर, upthrust exerted by liquid depend upon, तरल पदार्थले दिने ऊर्ध्वचापमा भर पर्दछ। के केमा मैले अघि नै भनेको थिएँ लिक्विडमा चारवटा कुरामा के गर्छ अरे भर पर्छ। एउटा हाम्रो डेन्सिटीमा बनेको थियो, अर्को भोल्युम अफ अब्जेक्टमा बनेको थियो, अर्को के बनेको थियो भनेपछि भोल्युम भयो अब जीमा एक्सेलरेसन ड्यु टु ग्राभिटी, अर्को चाहिँ डेप्थमा। हामीलाई हेर सबै कुरा दिएको छ, जी पनि दिएको छ, यसलाई acceleration due to gravity, density पनि दिएको छ, भोल्युम पनि दिएको छ, भनेपछि अल अफ एबभ हुने भयो। त्यसपछि अर्को आयो, ए बबुवा इधर देखो र, तलको मध्ये उपकरण पास्कल्स नियमको आधारमा कार्य, कुन उपकरण पास्कल्स नियमको आधारमा? हामीलाई हेर हाइड्रोमिटर दिएको छ, के अरे हाइड्रोलिक लिफ्ट दिएको छ, ल्याक्टोमिटर दिएको छ, नन अफ एबभ दिएको छ। Which of the following instrument work on, यो तिनवटा दिएको छ। भनेपछि मैले तिमीहरूलाई हाइड्रोमिटर अनि चाहिँ यो ल्याक्टोमिटर होस् के को आधारमा मैले पढाएको थिएँ, के को आधार सुन, हाइड्रोमिटर ल्याक्टोमिटरहरू कुनको आधारमा, आर्किमिडिसको आधारमा। हामीलाई यहाँ के भनेको छ पास्कल्स नियमको, जति पनि हाइड्रोलिक लिफ्ट आउँछ, जति पनि कुरा छ भने यो सबै पास्कल्स लोको आधारमा काम गर्छ भने यसरी हामीले उल्टो सोध्यो, यहाँ पास्कल्स लो दियो अनि कुन हो यो मध्ये भने चाहिँ हाइड्रोलिक लिफ्ट हो। ठिक छ। अर्को आयो हाइड्रोमिटर, हाइड्रोमिटर वर्क, हाइड्रोमिटर कुन प्रिन्सिपलको आधारमा, आर्किमिडिस प्रिन्सिपल। अनि चाहिँ यो मेरो वाट्सएप नम्बर छ, के प्रब्लम आयो मलाई मेसेज गरिदिनु, यो भिडियोभित्र के प्रब्लम छ मेसेज गरिदिनु, म अर्को भिडियोमा सुधार दिन्छु। अनि चाहिँ मेबी के छ भने मेरो प्लानिङ वैशाख 15 गतेसम्म, यो एक महिना 2082 01 15 गतेसम्म युट्युबमा सबै कोर्स फुल कोर्स फ्रीमा सकाउने प्लानिङ छ। यो प्लानिङ सकिन्छ त्यसपछि मैले एपमा पढाउँछु, यो कोर्स पढाउँछु, यसको इक्जाम्पल गराउँछु, पास्ट इयर गराउँछु, अनि इक्जामहरू नोट दिन्छु, त्यसको एनालाइसिस गराउँछु। त्यसको लागि हामीले आरएस 700 मा यो भित्र जसले जसले गरायो वैशाख 15 भित्र, 15 गते नगराउँ है, 14 गतेभित्र गराउँ, 15 गते मलाई अर्कै प्रेसर हुन्छ, 14 गतेभित्र जसले गरायो त्यसलाई 700 रुपिज लाग्छ। वाट्सएपमा म्यासेज गर्नु अनि कोर्स लिनु मन छ भने लिनु, नत्र यो भिडियोहरू पनि एकदम बेस्ट छ, बेस्ट छ, बेस्ट छ। यो भिडियोबाट पनि धेरै अगाडि पाली सेलेक्सन छ, यो त्योभन्दा पनि रिफाइन भिडियो छ, यहाँबाट सेलेक्सन हुन्छ, चिन्ता नलिनु होला, हामी तपाईँहरूको साथमै छौँ। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला इन्ट्रान्सको लागि बेस्ट अफ लक है।